बीआरआईमा काङ्ग्रेस एमालेको मिलनबिन्दु के हुन्छ भन्ने चासोका बीच सत्ता साझेदार दुई दलबीच सहमति भएको छ। शनिबार बालुवाटारमा दुई दलका नेताबीचको छलफलपछि उक्त विषयलाई अन्तिम रूप दिइएको काङ्ग्रेस महामन्त्री गगन थापाले जानकारी दिएका हुन्। यसका लागि उनीहरूले कार्यदल नै गठन गरेका थिए, जसमा काङ्ग्रेस महामन्त्री थापासहित एमाले उपमहासचिव तथा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र प्रधानमन्त्रीका आर्थिक विज्ञ डाक्टर युवराज खतिवडा सम्मिलित थिए। उनीहरूलाई सम्झौताका निम्ति प्रस्ताव तयार गर्ने कार्यदेश थियो। विज्ञको सुझाव लिएर कार्यान्वयन गर्न नेपालका तर्फबाट तयार पारिएको सम्झौताको प्रस्तावमा चिनिया पक्ष सहमत भएमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको सम्झौता हुने बताइएको थियो। अहिले गगनले नै साझा धारणा तय भएको भन्नु र प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले धन्यवाद दिनुले के के समझदारी भए भन्ने चासो बढाएको हो। दुवै पार्टीका नेता सम्मिलित उक्त कार्यदलले बीआरआई बारे तयार गरेको ड्राफ्टमा के के कुरा छन् भन्ने सार्वजनिक भने गरिएको छैन। यद्यपि यसअघि अनुदानमा तयार भए मात्र बीआरआईमा सहमति हुने काङ्ग्रेसको अडानले भने कार्यदलले यसलाई केन्द्रमा राखेर ड्राफ्ट तयार पारेको हुन सक्ने सम्भावना बलियो छ। यता बीआरआई अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक रहेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भनाइले समेत यसलाई पुष्टि गर्छ।
देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण 2-3 दिनमै छ, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
हुन त काङ्ग्रेस ऋण चाहँदैन कि चीन चाहँदैन भन्नेमै प्रश्न उठ्दै आएको छ, जहाँ सभापति देउवा ऋण र अनुदानका आधारमा बीआरआई व्याख्या गर्ने आफ्ना नेताको बानीमै प्रश्न उठाउँदै आएका थिए। तर आफ्नो भ्रमणको औचित्य नै नहुने भन्दै यो काङ्ग्रेसको समस्या भएको ओलीको भनाइरहँदा उनले आरजुलाई चीन पठाएका थिए। यो समयमा पोखरा विमानस्थलको ऋण मिनाहा गर्ने र बीआरआई कार्यान्वयनमा जाने विषयमा सम्झौता गर्ने बाटो दुवै दलका लागि मध्यमार्गी हुन सक्ने चर्चा समेत भएको थियो। पछि काङ्ग्रेसले नमानेको बहाना चीन सामु राख्ने रणनीतिमा ओली रहेको विश्लेषण गरिँदा ओली पनि बीआरआईका लागि सत्ता दाउमा लगाउने पक्षमा थिएनन्, जहाँ कम्युनिस्टहरू भने यसलाई वाम ध्रुवीकरणको आधार बन्न सक्ने आशामा देखिन्थे। विशेषतः पुष्पकमल दाहाल प्रचण्डले यसलाई सत्ता ढाल्ने आधारकै रूपमा आशा गर्दा ओलीले उनलाई पूर्व प्रधानमन्त्रीबाट सुझाव लिने बहानामा साइजमा ल्याएका थिए। यसको अर्थ त्यसपछिका दिनमा ओलीका लागि काङ्ग्रेसकै इसारा प्रमुख मुद्दा बन्दा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले त चीनको अनुदानमा खुलेका उद्योग कौडीका मोलमा बेच्नेहरू बीआरआईको विरोध गर्दैछन् भनेर व्यङ्ग्य नै कसेका छन्।
चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन। अहिले केही साथीहरू चीनबाट चाहिँ खालि हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गरेको सुनिन्छ, तर तिनै साथीहरू हिजो चाइनाले नै अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मोलमा बेच्ने साथीहरू तिनै हुन्।
पछिल्ला घटनाक्रमले बीआरआईको विषय काङ्ग्रेसले चाहेकै अवस्थामा पुगेको बुझ्न गाह्रो छैन। यद्यपि चीनको उपस्थिति नै नचाहिने जसरी प्रस्तुत भएको काङ्ग्रेस पनि अनुदानको नाममा भने साइजमा आएको छ। आरजुले चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा यसलाई काङ्ग्रेसको त्यागका रूपमा व्याख्या गर्दा आफ्नो भ्रमणमा ओलीले यसलाई आफ्नो सफलताका रूपमा व्याख्या गर्नेमा दुई मत छैन। यद्यपि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा भने यसलाई सत्ताका लागि ओलीको निरीहताको संज्ञा दिन्छन्। छिमेकी देशहरूसँग आफै सम्झौता गर्ने र आफैले त्यसलाई गिजोल्ने गर्नुले कूटनीतिक रूपमा नेपालको हैसियतमाथि प्रश्न उठेको तर्क गर्ने उनी बीआरआईमा कुनै नौलो कुरा नभएको टिप्पणी गर्छन्।
सत्ता बचाउनको लागि वर्तमान प्रधानमन्त्रीले फेरि सबै कुरा अहिले कम्प्रोमाइज गर्दै आउनुभयो। उहाँले के भन्नुभयो भने पहिला ऋणका कुरामा त अब हामी पहिला त्यो पोजिसनमा नै हुनुहुन्थ्यो, पछि गर्दै गर्दै गर्दा सहभागी नेपाली कङ्ग्रेसको अडानले अथवा उहाँहरूको पार्टीको केन्द्रीय समिति बैठकले पास गरेपछि ऋण त नल्याउने भनेपछि अलि लचक हुनुभयो। गर्दा गर्दा अहिले अब यो कार्यान्वयन गर्ने कुरामा पनि अझै उहाँहरू तत्परता देखाउने के को लागि जाने त नि त्यसो भने।
यो सँगै ओलीको सत्ता डगमगाउने विपक्षीको आशामा पूर्णविराम लाग्दा दल र नेताहरूले आफू अनुसारको भाष्य कसरी निर्माण गर्छन् भन्ने प्रश्न भएको छ। उनीहरूका लागि तथ्य र तर्कभन्दा परिस्थिति नै प्रमुख विषय रहेको यसले छर्लङ्ग पार्दा बिरालो बाँधेर श्राद्ध गर्ने परिपाटीकै झल्को बीआरआईमा पनि देखिएको हो।